गाह्रो छ हेर्नुहोस्, एकदमै गाह्रो छ क्या है, हिँड्दाखेरि पनि साह्रै गाह्रो छ, एकदम गाह्रो छ, एकदम साह्रै गाह्रो छ हौ, साह्रै गाह्रो छ क्या हिँड्न पनि है, यस्तो गाह्रो छ पुरा। कुरै छोडौँ साथीहरू, दाइ सबै आइराख्नु, राम्रोसँग हिँड्नु होला, ए राम्रोसँग आउनु होला यहाँहरूलाई एकदमै।
घुमफिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडनिर सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्।
घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु म दीपक पुन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो पटक यहाँहरूको माझमा रोल्पाको विभिन्न ठाउँहरूको बारेमा दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँहरूले सुन्नुहुन्छ रोल्पा जिल्ला अत्यन्तै विकास भएको छ पछिल्लो समयमा भनेर, तर यहाँहरूको माझमा यस्तो विकट ठाउँहरू पनि छ, विकट गाउँहरू छ जहाँ एकदमै भिड छ, पहिरो देख्न सक्नुहुन्छ। पहिरोबाट हामीहरू झरिरहेको यात्रा यहाँहरूको माझमा देखाउन गइरहेको छु। र त्यति मात्र होइन, पुल छ जहाँ झुलुङ्गे पुल, त्यो पुलमा चाहिँ हिँड्ने बेला चाहिँ अत्यन्तै गाह्रो छ, जुन पुलको दृश्य पनि यहाँहरूको माझमा देखाउन गइरहेको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ यो पुल दुईतिरबाट नै समाउने ठाउँहरू छैन, जहाँ तारहरू पनि छैन है। यस्तो अचम्मको ठाउँ छ जहाँ हिँड्दाखेरि पनि एकदमै गाह्रो छ क्या है, गाह्रो छ एकदमै, जहाँ आँखाहरू रिङ्ने गर्छ, छेउछाउ समाउने ठाउँ नै छैन। त्यस्तो भएपछि एकदम गाह्रो हुँदो रहेछ हिँड्ने बेला। त्यही भएर चाहिँ जहाँ राज्यको भनौँ या त त्यहाँको गाउँपालिकाले हेर्न नसकिरहेको पो हो कि या त के हो, सरकारको ध्यान जान सकिरहेको छैन। छिटो नै सरकारको ध्यान जान सकोस् भनेर म भन्न चाहन्छु।
बाटोमा हिँडिरहेका छौँ, अत्यन्तै अप्ठ्यारो छ बाटो पनि। भाइहरू दाइहरू सबै आइराख्नु, राम्रोसँग हिँड्नु होला, ए राम्रोसँग आउनु होला। यहाँहरूलाई एकदमै बाटो जटिल छ, तैपनि उहाँहरू हिँड्ने प्रयास गरिराख्नु भएको छ। आइसक्नु भएको छ एकजना हाम्रो माझमा जनक सर पनि आउँदै हुनुहुन्छ। उहाँ अत्यन्तै परिस्थितिको बावजुद पनि आइराख्नु भएको छ। जनक सर चाहिँ आउन थाल्नुभयो, आइपुग्न थाल्नु भएको छ। बधाई छ तपाईँलाई, बधाई छ, आउनुहोस् राम्रोसँग। ओके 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 सर, राम्रोसँग है, welcome, स्वागत छ तपाईँलाई। अनि मामाजी पनि आउँदै हुनुहुन्छ हाम्रो माझमा। अब उहाँ चाहिँ ओके, जनक सर खोला तरिसक्नु भएको छ। जनक सर राम्रोसँग आउनुहोस् है, स्वागत छ तपाईँलाई, ल बधाई छ। दुःख कष्ट तारिसक्नु भएको छ यहाँले। ओके, सबैजनालाई धन्यवाद छ। म पनि छुट्टिन्छु, हस् नमस्कार। चाहिँ को चाहिँ एकदम साह्रै गाह्रो छ यो चाहिँ एकदम गाह्रो छ यो पुल है। यहाँनिर छेउनेर समाउने ठाउँै छैन क्या, यस्तो गाह्रो छ हेर्नुहोस्। रोल्पाको कुनै ठाउँमा के गर्नु, यस्तो छ परिस्थिति, एकदम गाह्रो छ क्या हेर्नु, यस्तो छ परिस्थिति। जनक सर हुनुहुन्छ, उहाँ चाहिँ जनक सर पनि जाँदै हुनुहुन्छ। यात्रा चाहिँ सफल रहिरहोस् म प्रार्थना गर्छु है। यस्तो गाह्रो छ हेर्नुहोस्, एकदमै गाह्रो छ क्या है, हिँड्दाखेरि पनि साह्रै गाह्रो छ, एकदम गाह्रो छ, एकदम साह्रै गाह्रो छ हौ, साह्रै गाह्रो छ क्या हिँड्न पनि है, यस्तो गाह्रो छ पुरा। कुरै छोडौँ साथीहरू, यस्तै छ जिन्दगी क्या हेर्नु, यस्तै छ। पास्टर सर जाँदै हुनुहुन्छ बाटोमा, ल लालो है, सर पनि हुनुहुन्छ, म पनि यात्रा गरिरहेको छु। खेल भन्नुपर्छ, म यात्रा गरिरहेको छु बाटोमा यति बेला है। धेरै गाह्रो छ, तर पनि जस परमेश्वरले मलाई सहायता दिनु भइरहेको छ, म विश्वास गर्छु। यसको निम्ति thank you Lord Jesus. परमेश्वरलाई स्तुति होस्, महिमा, आदर, सारा बल।